सबैजनालाई नमस्कार। फाइनली आज चाहिँ गाउँ आएको 2-3 दिन भइसक्यो। अनि यस्तो नयाँ भ्लग बनाउन लागेको। हाम्रो गाउँ चाहिँ धेरै पानी परिरहेको थियो। अनि के भन्छ भने लाइन जाने आउने, अनि फेरि आज चाहिँ घुम्न जान लागेको यसो तल पाइ। हाम्रो गाउँ चाहिँ यही हो, एकदम रमाइलो छ गाउँमा चाहिँ, डुल्ने, बस्ने, खाने, सुत्ने। हाम्रो माइजू चाहिँ हिँड्दै हुनुहुन्छ पछाडि, म चाहिँ अगाडि अगाडि हो। हल्का हल्का रमाइलो। अनि सबैजनाले देखाउँछौँ आउने बेला हाम्रो गाउँठाउँ कस्तो छ भनेर। फाइनली साथीहरूले, हाम्रो गाउँ कति राम्रो, कति सुन्दर छ है प्युठान। यता चाहिँ माइजू टिकटक बनाउन लाग्नु भएको छ। यता चाहिँ हाम्रो गाउँ छ। हामी चाहिँ घुम्न आएको, अनि यसो घुमघाम गर्ने भनेर। कति जङ्गल पनि छ होइन, हरियाली, हावाहरू कति चिसो चिसो लागेछ, चर्को घाम पनि लागेछ। अनि फेरि के भन्छ नि, ऊ त्यो पारी डाँडामा हिमालहरू पनि देखिन्छ हाम्रो गाउँबाट हल्का हल्का। कति राम्रो के गाउँहरू त। हामी चाहिँ यसो चोली लुङ्गी लगाएर घुम्न जान लागेको माइजू भान्जी। फाइनली साथीहरू, हामीले चाहिँ यस्तो गुराँस खाँदै हिँडिरहेछौँ। के गर्ने जिन्दगी गाउँघरमा यस्तो कति। हाम्रो माइजू चाहिँ नाच्दै हिँड्दै, ऊ गुराँस कति राम्रो फुलेछ के, रातो रातो गुराँसहरू फुलेछ। अनि के भन्छ भने गाउँहरू छ। ए गुराँस, यी हाम्रो गुराँस। हामी चाहिँ खाँदै हिँड्दै, काम छैन हाम्रो माइजू भान्जीको यही छ चाल। हामी चाहिँ यस्तै हो, कामकाज नभएको केटीहरू, घुम्ने, बस्ने, खाने, गाउँघरमा जिन्दगी रमाइलो छ हाम्रो चाहिँ। फाइनल साथीहरू, आज चाहिँ हामी घाटै घाटो पऱ्यौँ के, घुम्न आएको। एउटा पुरुती दिएको रे, अनि पाइप बिनाको पुरुती। हाँसो लाग्छ हेर्नु न। हामीलाई सोरै नपाएको डगरा दिँदाखेरि पाइप बिनाको पुरुती दिएर कसरी भन्ने भइहाल्छ कि, यस्तो पनि लाइफ हुनेछ। अनि गोबी लिन गएको, दुईवटा मात्रै गोबी। हाम्रो जिन्दगी, माइजूलाई हेर, मेरो माइजूको जिन्दगी बिचरा हेर्नु त। त्यही दुईवटा गोबी बोक्न पनि धौ भइरहेको छ हो बरु।